चर्ती कला हेर्न, चर्ती कला, चर्ती कला, तिनीहरूको दुइटाको चर्ती कला। वाह वाह वाह, पुरै बिजाइदिए, खत्तै बिजाइदिए।
भेटे यस्तो यस्तो सङ्केत आएछ केटा, लप्पर छ केटा हो रे। हुँदैन त्यो कुरो चाहिँ होइन, गफ मात्र हो।
साथीभाइहरू, नयाँ ज्याकेट कतिको रे? तिनको ज्याकेट। साथीभाइहरू, हाम्रो फेवातालको मेन रिसोर्स नै यही हो। यति जम्मा हुँदा हुँदै थोरै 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 गर्दा हुँदै यत्रो भइसकेछ, यत्रो भइसक्यो।
हामी चाहिँ आज जाँदैछौँ कहाँ भन्ने थाहा छैन, जाँदैछौँ मात्र हो। हामी जान चाहिँ कहाँ जाँदैछौँ त्यो थाहा छैन। अब मौसम त खासै गति त छैन, हिमाल त हल्का देखियो, आँखाले देखियो, मोबाइलले देखियो होइन, त्यही हो, केही छैन। आज जाँदै हामी कहाँ जाँदैछौँ त्यो थाहा छैन कि। ल जान्छौँ है हामी चाहिँ केटी हेर्न, केटी हेर्न जान लाग्यो। मलाई यहाँ त्यो पनि झारेर छोडिदिएर रहेछ कुन चाहिँ केटीले बाटोमा।
हामी चाहिँ बाटोमा दिदीहरूलाई भेटेर चट्ट यहाँ आयौँ।
ओहो लप्पर लाए आज मेरो लप्पर ला, लप्पर लप्पर ला।
दिदीहरू चाहिँ भित्र जानुभयो, हामी चाहिँ गएनौँ, गएको गई कति जाने भनेर चट्ट लगाएर बाहिर बस्यौँ, मौसम हेऱ्यौँ।
मलाई बाटोमा यस्तो भेटे, यस्तो यस्तो सङ्केत आएछ केटा, लप्पर छ केटा हो रे।
अनि होटेल आएर एक प्लेट मोमो खाइयो तिनजनाले, चिकन पिज्जा मगाएको, बिरयानी ल्याएर दिए।
हुँदैन त्यो कुरो चाहिँ होइन, गफ मात्र हो। जान्छौँ हामी सरर आयो हामी चाहिँ हाइवे।
185 हो कि।
चर्ती कला हेर्न, चर्ती कला, चर्ती कला, तिनीहरूको दुइटाको चर्ती कला। वाह वाह वाह, पुरै बिजाइदिए, खत्तै बिजाइदिए। यस्तो विराट लाएर यहाँ आएर बस्नु पऱ्यो। हे जान खोजेको कहाँ, बस्नु पऱ्यो यहाँ कहाँ र लौडा जस्ता।
यो पानीले यत्रो फेवाताल भइछ अनि तपाईँहरूले 7-8 जनाले एकै ठाउँमा मुत्दियो भने त कत्रो होला। माछा पाल्ने ताल हुन्छ, माछा पाल्नलाई ताल हुन्छ, त्यही भएर एकै ठाउँमा मुत्नु साथीभाइहरू, अनि माछा पाल्नुहोस् त्यही है। त्यति पानीले यत्रो हुन्छ भने तपाईँहरूको मुतले कति होला? माछा पाल्ने ताल हुन्छ। त्यसैले आफ्नो मुतलाई खेर नफाल्नुहोस्, 7-8 जना ग्याङ मिलेर एक ठाउँमा मुत्नुहोस् अनि त्यो तालमा माछा पाल्नुहोस्।
म त यहीँ बसेँ।
माछा आफ्नै शरीरको अर्ग्यानिक पानीले माछा पाल्नुहोस् अनि बिजनेस गर्नुहोस्।
माछा पाल्ने
बिजनेस आइडिया राम्रो लागेमा कमेन्ट गर्नुहोस् है त।
हामी चाहिँ चट्ट लाएर एकदम धेरै टाढा हिँडेर यहाँसम्म आइसकेको छौँ। हामी पिसफुल ठाउँ खोज्न भनेर ऊ त्यो शिवजीको मन्दिर जान लागेको कि त्यहाँ जाने गाडी नपाएर यहाँ आएर ऊ त्यो देखेनौ, अनि त्यहाँ जान नपाएर यहाँ आएर बसिरहेको। के अन्त अब यस्तै हो पारा मेरो हाउडे। अब यस्तो यहाँ तालमा बसेछौँ, छेउमा छैन तिनीहरू नाचेछन्, ए नाचेछन् रे गिदाछन्, नाच्न चाहिँ नाचेनन्। यस्ता बैकन्टीहरू, यो चाहिँ नयाँ ल्याङ्ग्वेज हो, फेरि के बोले मुजीले भन्दा यो बैकन्टी भनेको चाहिँ त्यो अब नाच्नै नमिल्ने ठाउँमा गएर गिदाएर बसेर मात्र भएन, नाच्नु पनि पऱ्यो भन्ने हो। मेरो चाहिँ केही छैन, जे होस् त्यही, जे छ त्यहीमा रमाहन्, म नि रमाउँछु है मिलन। धन्यवाद।
साथीभाइहरू, नयाँ ज्याकेट कतिको रे? तिनको ज्याकेट साह्रै नै महँगो भयो। ल यतिको चाहिँ लाएको छु मैले आज। किन्ने साथै उद्घाटन हानिदिन्छु मैले। देखेन तिमी जे भने बबाल लाग्यो मलाई चाहिँ। मलाई पहिल्यैदेखि किन्न मन लाग्थ्यो, तर कलर चाहिँ अलिक भने जस्तो पाएन। त्यही भने यो ओभरअल ठिकै छ भनेर किने मैले चाहिँ है। कस्तो लाग्यो यसो भनिदिनु होला है, तलदेखि माथिसम्म।
त्यो हटाउन त्यो प्लास्टिक।
नजिक ल्याउनु, नजिक ल्याउनु।
दुई थोपा चिलियो यार, खतम बनायो नि यार।
बोटकोमा अलिकति
बत्ती नै भएर फेरि यिनले।
भइसक्यो, बोटकोमा हालेको त के?